मुलुक र जनताप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्नेछु।
प्रतिज्ञा गर्दछु।
ईश्वरको नाममा शपथ लिन्छु
ईश्वरको नाममा शपथ लिन्छु
कि देश
कि देशको
राजकीय सत्ता र सार्वभौम सत्ता
राजकीय सत्ता र सार्वभौम सत्ता
नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार
नेपाली जनतामा निहित रहेको नेपालको संविधान प्रति पूर्ण वफादार रही
रही प्रदेश नम्बर 2 को
प्रदेश नम्बर 2 को उद्योग पर्यटन तथा वन मन्त्रालयको
मन्त्री पदको कामकाज प्रचलित
मन्त्री पदको कामकाज प्रचलित कानुनको
कानुनको अधीनमा रही कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा
अधीनमा रही कसैको डर नमानी पक्षपात नगरी कसैप्रति पूर्वाग्रह वा खराब भावना नलिई
खराब भावना नलिई इमान्दारीको साथ
इमान्दारी साथ गर्नेछु
गर्नेछु र आफ्नो कर्तव्य पालनाको सिलसिलामा।
र आफ्नो कर्तव्य पालनाको सिलसिला।